नमस्ते। इन्डियाले पाकिस्तानमाथि आक्रमण सुरु गरेपछि पाकिस्तानले पूर्ण युद्धका रूपमा इन्डियामाथि हमला गर्ने घोषणा सुरु गरेको छ र हमला सुरु भइसकेको छ। र एक किसिमले हेर्ने हो भने, घोषणा अनुसार हेर्ने हो भने अब यो पूर्ण युद्धमा परिणत भइसकेको छ। यो कहाँ गएर टुङ्गिन्छ त्यो कसैले पनि अनुमान गर्न सकिएको छैन। तर मलाई लाग्छ जसरी विश्वको भूराजनीतिले विभिन्न देशको नक्सामा उथलपुथल ल्याइरहेको छ, समीकरणमा उथलपुथल ल्याइरहेको छ, अहिलेको पाकिस्तान र इन्डियाको जो युद्ध छ यो युद्ध सामान्य बिन्दुमा गएर टुङ्गिने छैन भन्ने कुरा चाहिँ स्पष्ट छ। किन अहिले विश्वको भूराजनीतिको विशेषता हो यो। मैले बारम्बार उल्लेख गर्ने गरेको छु। अब संसारमा जति पनि द्वन्द्वहरू उत्पन्न हुन्छन्, जति पनि मुठभेडहरू हुन्छन्, ती सितिमिति वार्ता र कुनै सौदाबाजीबाट अब समाधान हुन सम्भव छैन। किनभने विश्वको ध्रुवीकरणको प्रकृति एकदमै फरक छ। अहिले जो ध्रुवीकरण विश्वभरि हामीले मध्यपश्चिम हेरौँ, अफ्रिका हेरौँ, युरोप हेरौँ अथवा चाहिँ एसिया हेरौँ, ध्रुवीकरण सामान्य खालको छैन। यो युगान्तकारी ध्रुवीकरणको रूपमा अगाडि बढेको छ। त्यसकारणले सामान्य ढङ्गले यस्ता मुद्दाहरू अब समाधान हुँदैनन्। पाकिस्तान र इन्डियाका बीचमा अब युद्ध सुरु भएपछि त्यो घोषणा त भइ नै हाल्यो। यसको सबैभन्दा ठुलो असर नेपालमा पर्ने देखिएको छ र नेपालमा एक खालको ध्रुवीकरण सुरु भइसकेको देखिन्छ। हामी समयमै एकदमै सचेत भएर अगाडि बढ्न सकेनौँ र नेपाललाई यो द्वन्द्वमा फसाउने जो अपराधी तत्त्वहरू छन् नेपालभित्र, यिनलाई समयमै नङ्ग्याउन हामीले सकेनौँ अथवा यिनको आवश्यक पर्छ भने प्रतिरोध गर्न सकेनौँ भने नेपाल अनावश्यक रूपमा साम्राज्यवादी शक्तिहरूको एउटा मिसनमा शिकार भएर जाने सम्भावना एकदमै प्रबल छ। मैले आज चाहिँ खास गरिकन एउटा कुरालाई केन्द्रित गरेर यो भिडियो बनाएको छु। त्यो हो काश्मीरको घटना र त्यसपछि इन्डिया पाकिस्तानको जो युद्ध हो, यसलाई लिएर अहिले पाकिस्तानको विरुद्धमा परोक्ष रूपमा, प्रत्यक्ष रूपमा पाकिस्तानको विरुद्धमा वा अप्रत्यक्ष रूपमा इन्डियाको समर्थन गर्ने नाममा यसले बिस्तारै जति क्षेत्रहरू गाँच्दै जान थालेको देखिन्छ। यसले यसको भित्री मिसन के हो भन्ने कुरा अलिकति सङ्केत गर्न सुरु गरेको छ। यो केवल पाकिस्तान र चाहिँ इन्डियाको बिचको युद्ध केवल मिलिटरी युद्ध मात्रै होइन, जो हामी बाहिर देखिरहेका छौँ, दुई देशका बीच युद्ध मात्रै होइन, यसको अन्तर्वस्तु अझै उजागर भएको छैन, बाहिर देखिएको छैन। नेपालमा पनि जो ध्रुवीकरण गर्न खोजिरहेका छन् इन्डियन एजेन्टहरूले, त्यसभित्रको मकसदलाई हामीले ठिक ढङ्गले समयमै बुझ्न सकेनौँ भने यसले नेपालीहरूलाई दिग्भ्रमित पार्ने खतरा बढ्दै गएको छ। मेरो विशेष विषयवस्तु आज त्यहाँ छ। यहाँ जानुभन्दा अगाडि यो सबै कुरा नेपालमा जे चाहिँ इन्डियाको पक्षमा जे वातावरण बनाउन खोजिएको छ, अनाहक रूपमा मुस्लिम विरुद्ध जुन भावना भट्काउन खोजिएको छ, त्यसका पछाडिको कारण के हो र उद्देश्य के हो, यहाँ जानुभन्दा अगाडि मैले अलिकति तिनवटा च्याप्टरमा पहिले अब यथास्थिति अथवा यथार्थता के हो म त्यो अलिकति प्रकाश पार्न चाहन्छु, ताकि अहिले हामीलाई अथवा नेपालीहरूलाई मुस्ने जो कोसिस भइरहेको छ यसका पछाडिको नियत हामी राम्रोसँग बुझौँ। पहिलो कुरो, म त्यो काश्मीरको जो घटना भयो 22 अप्रेलका दिन, म त्यो घटनाको प्रकृति अलिकति यहाँहरूलाई जानकारी गराउँछु। यो मैले जे भनिरहेको छु मैले होइन, यो इन्डियनहरूले भनिरहेका छन्, पाकिस्तानी पनि होइन, इन्डियनहरूले भनिरहेका छन् अहिले। किन अब बिस्तारै सबै मान्छेले बुझ्दै गएको छ, थाहा पाउँदै गएको छ। म तिनी के घटना प्रकृति अलिकति पहिले उजागर गर्छु, त्यो घटनामा कसको हात छ। मैले त भनेको छु यो इन्डो अमेरिकन योजना हो, केही पनि होइन, मैले पहिले नै भनिसकेको छु। र अहिले इन्डियनहरू, धेरैजसो इन्डियनहरूले यही कुरो भन्न थालेका छन्। यद्यपि इन्डियाको हात छ भन्न सकेका छैनन् आफ्नो देश भएको हुनाले, तर मोदीको सत्ता र गोदी मिडियाले जे प्रचार गर्यो त्यसको विरुद्धमा चाहिँ निन्दा गर्ने एउटा बाढी सुरु भएको छ। तपाईँ टिकटक हेर्नुहोस्, युट्युबहरू हेर्नुहोस्, यस्तो बाढी सुरु भएको छ कि एक खालले उनीहरू चाहिँ यो चाहिँ जो काश्मीरको जो घटना हो अप्रत्यक्ष रूपमा त्यसमा चाहिँ पाकिस्तानकै हात कुनै पनि छैन भनी देखाइरहेका छन्। त्यो मात्र होइन, जो इन्डियामा चारजना शङ्कराचार्य छन्, जगद्गुरु शङ्कराचार्य, ती मध्येको एक मुक्तेश्वर के भन्ने एकजना छन्, उनले भनेका छन्, उनले पनि चाहिँ हत्या गर्ने आतङ्कवादी चाहिँ नपकड्ने अनि प्रमाण बिना, छानबिन बिना अथवा छानबिनको कोसिसै नगरिकन एकैचोटि बनी बनाऊ पाकिस्तान भनेर जो चाहिँ तपाईँको मोदीहरू गए, यसले धेरै प्रश्नहरू खडा गरेको छ भनेर उनले पनि भनिरहेका छन्। म घटनाका प्रकृतिमा पहिले जान्छु अलिकति।
अब एउटा चाहिँ प्रष्ट रूपमा मैले पहिले पनि उठाइसकेको छु, 20 अप्रिलदेखि 22 अप्रिलको त्यो घटना हो। काश्मीर संवेदनशील ठाउँ हो, सबैलाई थाहा छ। त्यहाँ पर्यटकहरू जुन जुन ठाउँमा जान्थे, पर्यटकहरू जानुभन्दा अगाडि, त्यो ठाउँ पुग्नुभन्दा अगाडि त्यहाँको सुरक्षा निकायलाई सुरक्षाको निम्ति जानकारी दिने गरिन्थ्यो। तर अहिलेको यो घटनामा इन्डियाको सुरक्षाकर्मीकै मुखबाट आएको भनाइ के छ भन्छ भने 20 अप्रिलदेखि अथवा 3 दिन अगाडिदेखि पर्यटकहरू त्यो क्षेत्रमा जान थालेको सूचना आइरहेको थिएन, सूचना बन्द गरिएको थियो अथवा सुरक्षाकर्मीलाई थाहा थिएन, त्यस कारणले प्रहरी गएन। प्रहरीको भनाइ त्यही छ, हैन? यो किन गएन? जस्तो पर्यटकहरू जाँदैछन्, मोदीको सत्तालाई त थाहा छ, किन उनीहरू त कसैका पासपोर्ट होलान्, कसैका नागरिकता होलान्, त्यहाँ चेक पोइन्ट होलान्, अब हामी यहाँ जाँदैछौँ भनी तिनले भनेका होलान्। यो सबै हुँदाहुँदै पनि सुरक्षाकर्मीलाई जानकारी दिन बन्द गरिएको थियो 3 दिन अगाडिदेखि। नम्बर 1, यो प्रश्न सबै ठाउँमा अहिले उठिरहेको छ। दोस्रो चाहिँ यो घटना घटेको लगत्तै बनी बनाऊ इन्डियन सत्ताले पाकिस्तानमाथि आरोप लगायो र पाकिस्तानले सुरुमै इन्डियाको नियत बुझिसकेपछि के भनेको छ भन्छ भने हामी अन्तर्राष्ट्रिय छानबिन समिति बनाउन माग गर्छौँ र पछि उनले त्यसको भोलिपल्ट उनले भने यसमा रुस र चीन पनि सामेल हुनुपर्छ, अथवा उनले पश्चिमा र इन्डिया मात्रै सामेल भएको आयोगमाथि उनले विश्वास गरेनन्, हामी त्यो छानबिनको माग गर्छौँ, तर इन्डियाले मानेन। सुन्नु, दोस्रो महत्त्वपूर्ण कुरा, पाकिस्तानको अन्तर्राष्ट्रिय छानबिनको त्यो राष्ट्रसङ्घकै मातहतमा होला, त्यसलाई इन्डियाले मानेन। दोस्रो कुरा, कारण के? यदि पाकिस्तान हुन्थ्यो भने इन्डिया 10 हात माथि उभिएर त्यसको स्वागत गर्थ्यो। नम्बर 3, घटना घटेको लामो समयसम्म चिकित्सक र प्रहरीहरू त्यो क्षेत्रमा पुगेका छैनन्। यो पनि इन्डियाबाटै आएको कुरा हो, बारम्बार भनिरहेका छन्। यो घटना हेर्दा के देखिन्छ भन्छ भने जो आक्रमणमा परे आतङ्कवादीहरूको तिनी मान्छे मरुन् र त्यसको आधारमा प्रोपोगन्डा गर्ने एउटा बाटो बनोस् भन्ने खालको कुनियत देखिन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्छ भने जस्तो यहाँ एउटा प्रचार गरिएको छ, धर्म सोधी सोधी मारे, त्यो पनि इन्डियामा खण्डन भइरहेको छ। अब त्यो हो कि होइन हामी भन्न सक्दैनौँ, तर इन्डियामा व्यापक रूपमा खण्डन भइरहेको छ। अब भागे उनीहरू, ल सोधे सोधेनन् त्यो छुट्टै कुरा, उनीहरू भागे, भाग्न दिइयो। अहिले त्यो इन्डियामा कुरो उठिरहेछ, किन भन्छ भने त्यत्रो चाहिँ पुलिस र सेनाको घेराबन्दीमा छ काश्मीर, त्यहाँ आए आतङ्कवादीहरू चाहिँ मारे, त्यत्रो मान्छेहरूले 26 जना मान्छे मारे, उनीहरू सकुशल भागे, अहिलेसम्म तिनीहरू पक्राउ परेका छैनन्। तिनी मार्ने को हुन्? मार्ने इन्डियन हुन्, यतिसम्म प्रश्न छ। काश्मीरकै मान्छेहरू हुन् त्यतिसम्म थाहा छ, तर उनीहरू पक्राउ परेका छैनन्। पक्राउ किन परेनन् यो प्रश्न उठिरहेछ, हैन? यस्तो चाहिँ तपाईँको जालो बिछाएको इन्डियन जो सुरक्षा निकाय छ, तिनी मारेर भाग्ने आतङ्कवादीहरूलाई पक्राउ गर्न किन सकेनन् भन्ने चाहिँ प्रश्न अहिले उठिरहेछ। यो घटनाको मैले पृष्ठभूमिमा मात्रै भने, यिनी धेरै चिजहरू शङ्कास्पद छन्। अब प्रचार के गरियो भन्छ भने जस्तो नेपालमा मैले सुन्छु हिन्दू मारेको हो, मर्न त कोही मान्छे मर्छ, यहाँ चाहिँ मान्छे मारेको भनिरहेका छैनन्, यहाँ हिन्दू मारेको भनिरहेका छन् र त्यो मुस्लिमले मारेको भनिरहेका छन्, कुनै अपराधीले होइन। अपराधी त हिन्दूमा पनि छन्, मुस्लिममा पनि छन्, इसाईमा पनि छन्, बुद्धिस्टमा पनि छन्, तर उनीहरूले मुस्लिम भन्ने एउटा चाहिँ तपाईँको शब्द अनिवार्य रूपमा प्रयोग गरिरहेका छन्। हामी यो शब्दमाथि अलिकति गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले इन्डियामा उठिरहेको कुरा के हो भन्छ भने दुईटा कुरा उठिरहेका छन् इन्डियामा, दुईटा कुरामा बहस भइरहेछ। पहिलो कुरो, आतङ्कवादीहरू एम्बुस थापेर, धराप थापेर झटपट आकस्मिक ढङ्गले मान्छे मार्छन्, जान्छन्। त्यहाँ उनीहरू चाहिँ तपाईँको तेरो धर्म के हो भन्ने सबैलाई व्यक्ति पछि धर्म सोध्ने, जस्तो त्यहाँ त टुरिस्टहरू त धेरै थिए, अब त्यत्रो गोली 26 जना त मरे, तिनी सबैलाई व्यक्ति व्यक्ति समातेर सोध्ने, तिनका चाहिँ शरीर खानतलासी गर्ने, त्यस्तो मूर्खतापूर्ण काम चाहिँ हमला गर्ने मान्छेले गर्दैन। उसले चाहिँ धराप थापेर बसेको हुन्छ, मान्छे देख्छ, झटपट चाहिँ तपाईँको गोली हान्छ वा चाहिँ तपाईँको हतियार चलाउँछ, मान्छे मार्छ, भाग्छ। त्यसकारणले यो धर्म सोधी सोधिकन व्यक्ति पछि मार्यो भन्ने कुरा नै पूर्ण रूपमा प्रायोजित छ। यो प्रायोजित कहाँबाट आइरहेछ भन्छ भने त्यो मुस्लिम शब्द जोड्नको निम्ति यो प्रचार आइरहेछ, जबकि यो झुट हो भन्ने कुरो इन्डियाबाट खण्डन भइरहेको छ एउटा कुरा होइन। त्यो समय नै उनीसँग हुँदैन, त्यो मूर्खता उनीहरू गर्दैनन्, कुनै पनि अपराधीले त्यो मूर्खता गर्दैन। अब यससँग जोडिएको अर्को पाटो एउटा प्रश्न छ, यदि यो सत्य मान्य हो भने उनीहरूले धर्म सोधी सोधी त्यत्रो जमात त मान्छे त थुप्रै थिए, धर्म सोधी सोधी चाहिँ तपाईँको मारेको हो भने त्यत्रो समय उनले कसरी पाए? यसको मतलब हो त्यो काम गर्न छुट दिइएको थियो, इन्डियन सत्ताबाट त्यो योजना बनाइएको थियो। मैले अघि नै भने जस्तो 20 अप्रेलबाट सुरक्षाकर्मीलाई जानकारी दिएको थिएन र त्यहाँ धर्म सोधी सोधी एक्ला एक्लै त्यो त घन्टौँ लाग्ने कुरा हो त्यत्रो मान्छेहरूको बिचमा त्यसरी मारेको हो भने उनलाई बडो शानसँग आरामसँग मान्छे मार्ने वातावरण मिलाइएको थियो र यसले देखाउँछ त्यो इन्डियन सत्ताको नै संलग्नता थियो। यसको जवाब मोदीले किन दिँदैन भनेर अहिले चाहिँ इन्डियनमा यो आवाज उठिरहेछ। कसरी त्यो सोधी सोधी गर्ने त्यत्रो समय कसरी प्राप्त गर्यो उनले त्यत्रो मान्छे मार्दाखेरि? अब एउटा चाहिँ यो प्रचारको, अर्को चाहिँ अब नेपालमा यही प्रचार भइरहेछ। हिन्दु भन्ने शब्द चाहिँ ख्याल गर्नुहोस्, हिन्दु मारे भन्ने शब्द छ, म यहाँ जान्छु। अर्को चाहिँ नेपालमा भइरहेको खतरा मुजाहिद्दिन खतराको एउटा हवा चलाउन खोजिएको छ। मैले धेरै पटक यहाँहरूलाई भनेर अब यहाँहरूले पनि प्रश्न उठाउनुपर्छ, यिनी इन्डियन अपराधीहरू जो इन्डियनले पालेका छन् यिनी अपराधीहरूलाई के सोध्नुपर्छ भन्छ भने नेपालमा मुजाहिद्दिनको खतरा कहिले आयो, मुजाहिद्दिनले कहिले हमला गर्यो? पहिलो कुरो त त्यो मुजाहिद्दिन त्यही अमेरिका र इन्डियनले बनाउने मुजाहिद्दिन हो होइन, मुजाहिद्दिन उनीहरूले बनाउन्, आइएसआई तिनले बनाएको हो, अलकायदा तिनले बनाएको हो, अफगानिस्तानमा मुजाहिद्दिन तिनले बनाएको हो, तालिबान तिनैले बनाएको हो। त्यसकारणले यदि मुजाहिद्दिनको नाममा भोलि चाहिँ हमला नेपालमा भयो भने पनि तिनैले गराउने हो। र आजका दिनसम्म मुजाहिद्दिनको कुनै खतरा नेपालमा छैन। सत्तामा तिनकै दलाल छन्, तिनकै प्यादा छन्। कसैले पनि मुजाहिद्दिनको सेल्टर नेपालमा छ भन्न सकेको छैन। बरु यही दलाल सरकारले पनि पटक पटक मुजाहिद्दिनको सेल्टर नेपालमा छैन भनी खण्डन गरेका छ। तर इन्डियन प्यादाहरूले मुजाहिद्दिनको खतरा नेपालमा छ भनी प्रचार गरिरहेका छन्। एउटा कुरा यो आरएसएसले नेपालमा हिन्दू र मुस्लिम भनेर ध्रुवीकरण गराउने एउटा चाल अन्तर्गत यो प्रचार गराइरहेको छ। हामी यसमा राम्रोसँग चाहिँ ध्यान दिन एकदमै जरुरी छ। म अर्को यसमा के देख्छु भन्छ भने जस्तो चाहिँ मुस्लिमले हिन्दु मारे भनेर भने, म यिनी दलालहरू, यिनी अपराधीहरू, यिनी चाहिँ तपाईँको हन्डी माराहरूलाई म के भन्न चाहन्छु भन्छ भने यदि उनको दिमागमा चाहिँ नेपाली मारेकोमा आक्रोश हो, साँच्चै त्यो देशभक्तिको भावना हो भने ब्रिटिस साम्राज्यवादले 80,000 देखि 90,000 को बिचमा नेपाली मारेको छ गोर्खा भर्तीको नाममा, जबकि त्यो गोर्खा भर्ती भन्ने कुनै औपचारिक सम्झौतै छैन, सम्झौतै छैन। जसरी सुगौली सन्धि कृत्य हो, गोर्खा भर्ती त त्यो कृत्य पनि भएको होइन, सिधै उसले चाहिँ नेपाली भर्ती गर्न थाल्यो र घाइते र अङ्गभङ्ग अपाङ्गको सङ्ख्या 2 लाख माथि छ। उनीहरूले कुनै देशको नागरिकलाई आफ्नो सेनामा जबरजस्ती भर्ती गरेर यहाँ वर्षेनी आउँछन् भर्ती गर्ने, यहाँहरूलाई थाहा छ, मानौ तिनी खसी बोका कुकुर जस्तो हुन् गरेर भर्ती गरेर भकाभक चाहिँ आफ्नो युद्धमा मारिरहेका छन्। उनलाई यिनीहरूले आतङ्कवादी भनेनन्। यी आतङ्कवादी भन्छु मैले, जसले हिन्दूको खोल ओढेर मुस्लिम आतङ्कवादको कुरा गरिरहेको छ, हिन्दू मारेको भनिरहेको छ, मैले यिनी आतङ्कवादीहरूलाई भन्छु ब्रिटिस आतङ्कवाद बिना सन्धि यसरी मान्छे समात गरेर लगेर मार्ने ब्रिटिस आतङ्कवादी साम्राज्यवादीहरूको विरुद्धमा यिनी कहिले पनि बोलेनन्। यही इन्डियाले गोर्खा रेजिमेन्ट भनेर, त्यो पनि नेपालसँग सम्झौता छैन, त्यो त ब्रिटिसहरू इन्डियाबाट जाँदाखेरि उनले दुई भागमा बाँडे गोर्खा सेना, अलिकति चाहिँ ब्रिटिसहरू लगे, बाँकी इन्डियनलाई दिए। इन्डियनले अहिले पनि भर्ती गरिरहेछ नेपालीहरू, त्यो आतङ्कवादी हो कि होइन? यिनी अपराधीहरू, यिनी हन्डी माराहरूको दिमाग त्यहाँ जान्छ कि जाँदैन? कुनै पनि देशले अर्काको देशको नागरिकलाई अनाधिकृत रूपमा भर्ती गरेर भकाभक चाहिँ आफ्नो स्वार्थमा अरूसँग लडाइँमा मार्नु आतङ्कवाद हो कि होइन? यिनी अपराधीहरूको दिमाग त्यहाँ जान्छ कि जाँदैन? हामीले यो प्रश्न उठाउनु एकदमै जरुरी छ। र त्यो मात्र होइन, ऊ रुसमा नेपाली मरेका कुरा आइरहेछन्, युक्रेनले प्रयोग गरेको कुरा आइरहेछन्। त्यो मात्र होइन, अमेरिकाले 3000 नेपालीहरूको छुट्टै ब्रिगेड बनाएको छ, सैन्य ब्रिगेड बनाएको छ। भोलि नेपाली मार्ने हो, सम्झौता भएको छ त्यहाँ। सम्झौता भए पनि अर्काको देशको निम्ति आफ्नो देशको मान्छे मार्न दिन पाइन्छ? तिनी आतङ्कवादी हुन् कि होइनन्? होइनन्। यिनी एजेन्ट, यिनी अपराधीहरूको बुझाइमा तिनी आतङ्कवादी देश होइनन्, किन उनीको खाने उनीबाट परिचालित अपराधी हुन् यिनी, जसले चाहिँ मुस्लिम आतङ्कवाद, इस्लाम आतङ्कवाद भनिरहेका छन्, यिनीहरू उनीबाट परिचालित आतङ्कवादी हुन्, अपराधीहरू हुन्। त्यसकारणले उनको आतङ्कवादलाई यिनले आतङ्कवाद मान्दैनन्, बरु के मान्छन्? प्रजातन्त्र मान्छन्। अमेरिकी प्रजातन्त्र मान्छन्, युक्रेनी प्रजातन्त्र मान्छन्। इन्डिया त यिनको चाहिँ सारा जोडिएको खानपानदेखि लिएर यिनको सारा जिन्दगी जोडिएको ठाउँ भयो होइन, त्यो प्रजातन्त्र मान्छन्, आतङ्कवाद भन्दैन।
अब हामीले यिनी सबै घटनाहरूलाई एउटा चाहिँ अब उठाउन एकदमै जरुरी छ, एकदमै जरुरी छ। अर्को एउटा मुजाहिदिनको नाममा खतरा मुस्लिम विरुद्ध हवा चलाउने र त्यही बहानामा अब बिस्तारै बिस्तारै यो अलिकति गहिरो तहमा जाँदैछ। जस्तो इन्डियन अथवा पश्चिमाहरूले नेपालमा के गर्न खोजिरहेछन्, यो पाकिस्तान इन्डिया युद्धलाई बहाना बनाएर भन्ने कुरा अब बिस्तारै अलिकति गहिरो तहमा जान्छ। यिनको मिसन जे हो त्यहाँ जाँदैछ। जस्तो केही मान्छेहरूबाट, केही चाहिँ तपाईँको पालित पोषित मान्छेहरूबाट सार्क विघटन भएको घोषणा गर्नुपर्छ भन्ने जुन कुरो आइरहेछ। सार्क इन्डियाको कारणले निष्क्रिय भएको छ। अहिलेसम्म त्यो बैठक सम्मेलन हुन नदिएर अहिलेसम्म नेपाल नै सार्कको अध्यक्ष नेतृत्व गरिरहेको छ। यसले केही गर्न सकेका छैन, बैठक बोलाउनु पनि सकेका छैन। इन्डियाले अवरोध पारिरहेछ। इन्डियाले अवरोध पार्छ भने इन्डिया बेगर पनि जानुपर्छ भने यिनको दिमागमा पनि छैन। बरु के आयो भन्छ भने सार्क विघटन गर्ने, किन इन्डियाले चाहेको छैन। यिनी इन्डियाका चाहिँ हन्डीमारा हुन् भन्ने कुरो यसैबाट पुष्टि हुन्छ कि हुँदैन। सार्क किन विघटन गर्ने? किन पहिलो कुरो त्यहाँ पाकिस्तान छ, त्यसकारण इन्डियाले मानेन, नम्बर एक। दोस्रो कुरो हाम्रो पूर्व राजाको पालामा चीनलाई त्यसको सदस्य बनाउने कुरो उठ्यो। चीनले पर्यवेक्षकको रूपमा पनि यताकता त्यसमा भाग लिने गर्दै आएको थियो र बिस्तारै बिस्तारै चीन त्यहाँ सामेल हुने सम्भावना थियो। त्यस कारणले इन्डियाले सार्कलाई विघटन गर्ने दिशातिर गयो। धेरै वर्ष भयो, अहिले चाहिँ सार्क अवरुद्ध छ। नेपाल अध्यक्ष भएदेखि उसले सार्कको सम्मेलन हुन दिएको छैन। र अहिले के गर्यो इन्डियनले भन्छ भने सार्क विघटन गराउने कुरा उठाउन लगायो। अब अहिलेसम्म आउँदाखेरि तपाईँको पाकिस्तान मात्रै कारण भएन। अब यो सार्क विघटन कहाँ आइरहेछ भन्छ भने म यसको भित्रको मिसनहरू जस्तो बङ्गलादेश, के अरे चाहिँ तपाईँको मालदिप, श्रीलङ्का, पाकिस्तान, अब जो सबै इन्डियाको निम्ति प्रतिकूल बने नि, त्यस कारणले पनि सार्कको विघटन अब आवश्यक भयो यिनीहरूको निम्ति। यिनले जस्तो इन्डियनहरूले बिमस्टेक र बिबिआइएनलाई अगाडि बढाउन खोजिरहेछन्, मलाई लाग्छ त्यहाँबाट नेपाल निस्कनुपर्छ। बिमस्टेक र बिबिआइएन किन भन्छ भने इन्डियालाई जहाँ अप्ठ्यारो पर्छ त्यसले विघटन गर्ने भन्छ। भोलि अब बङ्गलादेशसँग सम्बन्ध बिग्रियो उसको, उसले भोलि बिमस्टेक पनि खारेज गर्ने भन्छ, अथवा चाहिँ बिबिआइएन पनि अब बन्द गर्ने भन्छ। त नेपालले त्यही गर्ने, इन्डियनले जे चाहन्छ नेपालले त्यही गर्ने होइन। यस्ता धेरै मुद्दाहरू अब उठ्न थालेका छन्, उठाउन थालेका छन्। अब सार्क विघटन मात्र होइन, यो आतङ्कवाद विरुद्ध सरकारको वक्तव्य आयो। किन त्यो इन्डियनहरूले एउटा वक्तव्य दिन लगाएका छन्, उनी पहिलेदेखि दबाब दिइरहेका छन्। यद्यपि वक्तव्यमा बुझिने हिसाबले पाकिस्तानको विरोध गरिएको छैन, त्यो यिनीसँग नैतिक आँट पनि छैन, यिनीसँग कुनै आधार प्रमाण पनि छैन। प्रमाण भएको भए बडो खुसी साथ यिनले वक्तव्य दिन्थे। तर त्यसको चाहिँ तपाईँको जो भाव हो तपाईँ पढ्नुहोस्, त्यसमा परोक्ष रूपमा चाहिँ तपाईँको आतङ्कवादको विरोध गरेको नाममा पाकिस्तानको विरोध गरिएको छ। यद्यपि सिधा छैन, त्यो सामान्य हिसाबले पढ्ने मात्रै मान्छेले त्यो बुझ्न गाह्रो हुन्छ। इन्डियालाई साथ दिएर वक्तव्य दिन खोजिएको छ डराई डराई होइन। र सार्क विघटन र यो वक्तव्य, म यो दुईटा चिजलाई अलिकति पछि उठाउँछु। अब तेस्रो चाहिँ मेरो कुरो के छ भन्छ भने अब नेपालको सन्दर्भमा हामी व्यवहारमा हामी जे देख्यौँ जे भोग्यौँ हामी त्यसको आधारमा कुरा गरौँ। अब किन भन्छ भने यो हुनेवाला छ, यो चाहिँ तपाईँको पाकिस्तानको नाममा अथवा चाहिँ आतङ्कवाद, मुस्लिम कथित मुस्लिम आतङ्कवादको नाममा जुन ध्रुवीकरण गराउन खोजेको छ, यो एउटा रणनीतिक मिसन हो, यो विश्वको ठुलो भूराजनीतिक मुद्दा हो। त्यस कारणले यो हुनेवाला छ, अगाडि जानेवाला छ। तपाईँ हामीले जति नचाहे पनि त्यो इन्डो अमेरिकन एजेन्टहरूले यसलाई अगाडि बढाउने कोसिस गर्नेछन्। त्यस कारणले हामीले सत्य र तथ्यलाई अब समयमा बुझ्न एकदमै जरुरी छ। नेपालको हकमा, नेपालको सन्दर्भमा को हो आतङ्कवादी? म तपाईँहरूलाई केही बुँदागत रूपमा दिन्छु। भीमदत्तदेखि गोविन्द गौतमसम्मको हत्या गर्ने को इन्डियन आतङ्कवाद होइन? भीमदत्तको टाउको काट्ने, दासढुङ्गा गराउने, दरबार हत्याकाण्ड गर्ने, माओवादी पालेर बीसौँ हजार चाहिँ कत्लेआम गराउने, गोविन्द गौतम मार्ने, जमिम शाह मार्ने, फैजान अहमद मार्ने काठमाडौँमा आएर इन्डियन आतङ्कवाद हो कि होइन? पाकिस्तानले कहाँ गर्यो? पहिलो पर्यो। यिनी चाहिँ इन्डियन चाहिँ तपाईँको एजेन्टसँग माग्नु पर्ने पहिलो जवाब। यो हत्या हिंसाको आतङ्क चलाउने को हो, इन्डिया कि पाकिस्तान? किन भन्छ भने यो बेला हामी चाहिँ कुरा चपाएर दोहोरो कुरा गरेर चाहिँ यो ध्रुवीकरणसँग हामी लड्न सक्दैनौँ। हो, हामीलाई पक्ष लिनु छैन, मलाई देशको रूपमा इन्डिया पाकिस्तानको पक्ष लिनु छैन। इन्डिया हाम्रो जन्मदात स्वभाव त शत्रु पनि होइन, इन्डियन सत्ता शत्रु हो, नेपालको शत्रु हो, छिमेकी सबैको शत्रु हो। तर इन्डियन जनतासँग हाम्रो कुनै वैरभाव छैन, छिमेकी हो, हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ।
र हामीले त्यो प्रयास पनि गर्नुपर्छ, यसमा कुनै चाहिँ तपाईँको शङ्का हुँदैन। तर तथ्य के, यहाँ चाहिँ तपाईँको भीमतत्त्वदेखि आजसम्म हत्या हिंसाको श्रृङ्खला चलाउने को पहिलो प्रश्न। जस्तो नेपालको झन्डै 70,000 हेक्टर जमिन कब्जा गरेर लुटी खानेको पाकिस्तान कि इन्डिया? अब नेपालीहरूले यो ढङ्गले बहस गर्नुपर्छ। त्यसपछि 4 पटक नाकाबन्दी लगाउनेको इन्डिया कि पाकिस्तान? हामीले जे भोगेका छौँ त्यहाँबाट बोल्ने हो। अब हाम्रो निम्ति हित र अहित कसले गर्यो हामी त्यो हेरिकन बोल्ने हो। अब 4 पटक नाकाबन्दी लगाउनेको, नाकाबन्दी पनि यति आपराधिक, पछिल्लो पटकको 72 सालको नाकाबन्दी यति आपराधिक नाकाबन्दी छ, यसले इन्डियनहरूको अपराध भावना, शैतानी भावना, मानसिकतालाई बुझ्न मद्दत गर्छ। हामी भुइँचालोले थिलो थिलो भएको बेला, त्यत्रो भुइँचालोले थिलो थिलो भएको मौका छोपिकन भुइँचालोको बिचमा चाहिँ उसले चाहिँ नाकाबन्दी लगाएको छ। यस्तो अपराधी सत्ता हो इन्डियन सत्ता, र कहिले पनि बिर्सन सकेन। उनको यो अपराधलाई, यिनीहरूको अपराधलाई कहिले पनि बिर्सन सकिँदैन। तेस्रो, भूपरिवेशी देशहरूले, अर्को कुरा, भूपरिवेशी देशहरूले राष्ट्रसङ्घको नियमअनुसार, कानुनअनुसार समुद्रसम्म पहुँच पाउँछन्, दिनुपर्छ, इन्डियाले दिनुपर्छ राष्ट्रसङ्घको नियमअनुसार। तर पश्चिम बङ्गालमा जाने बाटो पनि दिएको छैन आजसम्म। जस्तो निर्वाध स्वतन्त्रतापूर्वक नेपाल आफै चाहिँ पश्चिम बङ्गालसम्म गएर व्यापार गर्ने बाटोसम्म दिएको छैन। त्यस्तो आतताई सत्ता हो इन्डियन सत्ता, इन्डियन साम्राज्यवाद त्यस्तो आतताई र छिमेकीको दुश्मन सत्ता हो। यो हामीले दिमागबाट कहिले पनि हटाउनु हुँदैन। अब त्यसपछि उनीहरूले हाम्रो देश विभाजन गर्न के बाँकी राखे? इन्दिरा गान्धीको पालामा रको त्यत्रो मिसन चल्यो तराई टुक्र्याउने, जसले मिसन चलायो, जिम्मा लिएर आएको थियो, उसले पुस्तक बाहिर ल्याएको छ आज। जुन रको अधिकृतले तराई टुक्र्याउने मिसन सञ्चालन गरेको थियो गान्धीको पालामा, उसले आज चाहिँ पुस्तक सार्वजनिक गरेको छ। त्यति मात्रै होइन, पछिल्लो कालमा 63 पछि एक मधेस प्रदेश, जन्मको आधारको नागरिकता यिनी अपराधीलाई काङ्ग्रेस एमाले माओवादी नामका यिनी हत्यारा देशद्रोहीहरूलाई दिल्लीमा लगेर पालेर भात खुवाएर यिनलाई एक ठाउँमा जुटाएर जन्मको आधारको नागरिकता बनाएर अनि त्यो नागरिकताले कानुन चाहिँ संविधानमा सामेल भइसकेपछि, कानुन बनेपछि अनि यिनले एक मधेस प्रदेश भनेर तराई टुक्र्याउने मिसन सुरु गर्न लगाए यिनले, एक मेचीदेखि महाकालीसम्म। त्यही रको सुरुको जो मिसन थियो त्यो मिसनलाई अर्को कोणबाट लगे। किन जन्मको आधारमा पचासौँ लाख इन्डियनलाई नागरिकता दिइसकेपछि अब तराई टुक्र्याउन सकिन्छ भन्नेमा गए उनीहरू। तर संयोग हाम्रो गौरव भनौँ, थारू समुदायले त्यो बेला तराई जोगायो। हामी मधेसी पनि होइन र हामी एक मधेस प्रदेशमा हामी जाँदैनौँ। थारू देशभरि उठ्यो। त्यसपछि थारू उठिसकेपछि डरले यिनीहरू पछाडि हटेका हुन्। तराई 63 सालको लगत्तै तराईलाई टुक्र्याउनुको निम्ति इन्डियन साम्राज्यवादले यति आपराधिक कुकर्म गरेको थियो, यो हामी नबिर्सौँ, यो हामी कहिले पनि दिमागबाट नहेटाउँ। त्यसपछि अरू क्रियाकलाप हामी देखेका छौँ, जस्तो खुला बजार अर्थतन्त्र भन्ने, आफ्ना सामान चाहिँ जबरजस्ती ल्याउने, तर नेपालका कैयौँ सामान उसले निर्यातमा प्रतिबन्ध लगाएको छ, उसको बजारमा असर हुन्छ भनेर प्रतिबन्ध लगाएको छ। अहिले पनि भैरवा आकाशमा चाहिँ तपाईँको आकाशमार्ग दिएको छैन अन्तर्राष्ट्रिय जहाजलाई ल्यान्डिङ गर्नको निम्ति। किन? त्यो चीनको ठेक्कामा बनेको रे। माने चीनले लगानी गरेको, चीनको स्वामित्व होइन, चीनले लगानी गरेको, ठेकेदारी गरेको कुनै पनि चिज प्रयोग गर्न नदिने भएपछि त त्यसको अर्थको चीनलाई यहाँ चाहिँ एक कौडी पनि लगानी गर्न नदिने। छिमेकीको चरित्र, भैरवा आकाश प्रयोग गर्न दिएको छैन भैरवा ल्यान्डिङको एयरपोर्टको निम्ति, पोखराको त्यस्तै छ। त्यति मात्र होइन, इन्डियनहरूले तपाईँ हामीलाई सबै थाहा छ, चिनिया ठेकेदारले बनाएका नेपाली विद्युत प्रोजेक्ट नेपालीका हुन्, उत्पादन नेपालीको हो, तर त्यो बाँध बनाउने ठेक्का चिनिया कम्पनीले बनाएको बाँधबाट उत्पादन भएको बिजुली किन्दैन भनेर यिनीहरूले कति चाहिँ तपाईँको आपराधिक क्रियाकलाप गरिरहेका छन्। त्यो भनेको के? चिनलाई अब लगानी गर्नै नदिने। त यही यो पाकिस्तानले गर्यो कहिले नेपालमा? हेर्नुहोस्, तपाईँ हामी चाहिँ सत्य तथ्य बोकेर जान सकेनौँ भने हाम्रो नीति त्यही हुन्छ जो एउटा अपराधिक हुन्छ। जेलेन्स्की जे भयो नि त्यही फल नेपालीले भोग्नुपर्छ। कमसेकम भएको चिज पक्रौँ हामी। ठिक छ, हामीलाई चाहिँ इन्डिया विरुद्ध कुनै काल्पनिक कुरा गरेर पाकिस्तानको अपराध ढाकछोप गर्नु छैन, अथवा चाहिँ तपाईँको चिनका पनि ढाकछोप गर्नु छैन, रुसका पनि छैन कसै हामीलाई। तर भएको चिजमा चाहिँ पाकिस्तानले नेपाललाई गर्यो के र मुस्लिमले, यहाँको मुस्लिमले नेपाल विरुद्ध, नेपालीहरू विरुद्ध गर्यो के? धर्मान्तरणको हो भने त्यही आरएसएसले र क्रिस्चियनले गरेका छ। तिनै मित्र शक्ति हुन्, भाइचारा शक्ति हुन्। आरएसएसले नेपालको मौलिक वैदिक परम्परा र संस्कृतिलाई मार्नको निम्ति हिन्दूको नाममा गोलवर्कर, त्यसपछि त्यो हेडगेवार र सावरकर प्रचार गरिरहेछ। उसले नरहरिनाथ मारिरहेछ, फाल्गुनन्द मारिरहेछ, बौद्ध गुरुहरू मारिरहेछ, योगी नरहरिनाथ मारिरहेछ। र त्यो इन्डियन हिन्दू, त्यो जो हिन्दू भनिरहेछन् नि, त्यो र पश्चिमा इसाई मिल्ने नेपालमा एउटै हो। नेपालका सभ्यता र संस्कृतिलाई समाप्त पार्ने कोणबाट एउटै हो, अन्तर केही पनि छैन। त यो हाम्रो शत्रु हो। कथित हिन्दूको नामबाट पनि उसले जे गरिरहेछ त्यो शत्रुतापूर्ण काम गरिरहेछ, हाम्रो मौलिकता मार्ने कोणबाट गरिरहेछन्, जुन काम मुस्लिमले कहिले पनि गरेन। मुस्लिमले नेपालमा धर्मान्तरणको कोसिस कहिले पनि गरेन, यिनले गरे, हिन्दूको नाममा यिनले गरे र यिनका जो सगोत्री छन् इसाईहरूले गरे, मिसनरीहरूले गरे। यो तथ्यलाई हामीले छोड्न हुँदैन, बिर्सन हुँदैन। अब के त, जस्तो यो सबै चिज हुँदाहुँदै अनि पाकिस्तान पाकिस्तान पाकिस्तान, मुस्लिम मुस्लिम, कारण के? म मूल चिजतिर लैजान्छु होला। यहाँ चाहिँ जस्तो भूराजनीतिक स्वार्थ, राजनीतिक स्वार्थ धेरै छन्, म त्यो पाटोमा आज जान चाहन्छु। जस्तो इन्डियामा बहस भइरहेछ अहिले, अन्त पनि बहस भयो, जस्तो पानीको निम्ति इन्डियाले यो गर्यो, एउटा पानीको उद्देश्य हो भन्ने कुरो पनि आइरहेछ। जस्तो इन्डियामा पानीको सङ्कट छ, अब यस्तै न्यु खोज्ने, युद्ध भड्काउने, अनि त्यसपछि जस्तो भनिरहेछ नि सिन्धु सम्झौता, नदी सम्झौता हामीले निलम्बन गऱ्यौँ भनिरहेछ उसले। अनि निलम्बन गरेर पाकिस्तानतिर पानी जान नदिने, पानी ल्याउने, किन पानीको समस्या इन्डियामा टर्ने स्थिति छैन। त्यो पनि उद्देश्य हुन्छ होइन, उद्देश्य त्यो पनि हुन्छ। जस्तो एउटा मेजर उद्देश्यभित्र धेरै सहायक उद्देश्यहरू जोडिएका हुन्छन्। अब अर्को कुरो त मैले भने आरएसएस र बीजेपीको जन्मजात उसको सिद्धान्त एन्टी मुस्लिम एन्टी कम्युनिस्ट, जस्तो चीन र पाकिस्तानसँग अथवा चीन र मुस्लिम समुदायसँग यसको चाहिँ कहिले पनि चाहिँ राम्रो दृष्टि नहुनुको कारण के हुन्छ भने यसको जन्मकालको सिद्धान्त हो, एन्टी मुस्लिम एन्टी कम्युनिस्ट सिद्धान्त हो। अब त्यो कारणले पनि इन्डियाले यस्तो गरिरहेको छ। र एउटा यी इन्डियामा अहिले ठुलो चाहिँ तपाईँको एउटा बहस आइरहेछ, इन्डियामा जति पनि कथित आतङ्कवादी हमला भएका छन्, एउटा रोचक पाटो, जति पनि आतङ्कवादी हमला भएका छन् सबै बीजेपीको शासनकालमा, मुस्लिमको नाममा है, सबै बीजेपीको शासनकालमा टोटल लगभग 8-10 वटा हमला भएका छन् यो अहिलेको काश्मीरसम्म आउँदा सबै बीजेपीको शासनकालमा। र मैले एउटा पाटो अर्को एउटा जोड दियो, यिनको अपराध मैले एउटा छुट्यो, त्यो धारै महत्त्वपूर्ण छिमेकीहरूको सन्दर्भमा। यिनले पाकिस्तान टुक्र्याउन 71मा बङ्गलादेशमाथि हमला गरे। फिजीकरण हामी बारम्बार सुन्छौँ, फिजीलाई खान कब्जा गर्नको निम्ति धम्काएर तर्साएर इन्डियनहरूलाई नागरिकता दिन लगाएर इन्डियनलाई प्रधानमन्त्री पनि बनाए एक दशक अगाडि। तर फिजीको सेनाले सत्ता अपदस्थ गरेर चाहिँ देश बचाउनु पर्ने स्थिति आयो। श्रीलङ्का हामीले देखिरहेछौँ, तामिलनाडुबाट तामिल पठाउने, ब्रिटिसको पालामा अलिकति ब्रिटिसले लगे, पछि धमाधम इन्डियनले पठाए नेहरूको कालपछि। अनि जयवर्धने र बन्दरनायके जो राष्ट्रपति थिए पहिलेका, उनलाई दबाब दिएर धम्काएर कमजोर देश सानो देश, यस्तै नेपालमा जो नागरिकता बनाउन लगे यस्तै नागरिकता लिएर लाखौँ तामिलहरूलाई श्रीलङ्का पठाएर यो इन्डियन साम्राज्यवादले उत्तर पूर्वी श्रीलङ्कालाई टुक्र्याउने मिसनमा सशस्त्र तालिम फोर्स अगाडि बढायो। श्रीलङ्काले 30 वर्ष गृहयुद्ध झेल्यो, रक्तपात झेल्यो इन्डियाको कारणले। यिनै साम्राज्यवादीहरूले त्यो गरेका थिए। यद्यपि पछिल्लो कालमा तामिललाई चाहिँ पश्चिमाहरूले किनिदिए, पैसा उनीसँग थियो किनिदिए, र अन्तत आफूले गरेको अपराधले आफूमाथि हान्यो र त्यही तामिलहरूलाई जो श्रीलङ्का विरुद्ध प्रयोग गरेका थिए तिनै तामिलहरूसँग लड्नुपर्ने अवस्था आयो र तिनकै हातबाट राजीव गान्धी पनि मारिनुपर्ने स्थिति आयो। माने भुटानलाई के गरेर आएका छन्? अहिलेसम्म इन्डिया बाहेक संसारको कुनै पनि देशसँग दौत्य सम्बन्ध राख्न दिएको छैन इन्डियाले। यस्तो अत्याचारी देश हो भुटान, स्वतन्त्र देश होइन। अनि के अरू देशसँग कूटनीतिक सम्बन्ध राख्न इन्डियाको अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने र इन्डियाले नचाहँदासम्म उसले सम्बन्ध राख्न पाउने, त्यो छिमेकी हो कि त्यो दुष्ट हो, त्यो आतङ्कवादी हो, त्यो साम्राज्यवादी हो? त्यो बङ्गलादेशमा आज के भइरहेछ देखिरहेछौँ, बदला लिइरहेछ बङ्गलादेशीले आज। यसले गर्दै आएको अत्याचार बङ्गलादेशमा जो थियो त्यसकै बदला लिँदैछ आज। पाकिस्तानले युद्धको घोषणा किन गर्यो? अति भयो, अति भयो, गर्छ एउटाले।
अनि त्यसपछि आरोप लगाउँछ पाकिस्तान। र अहिलेसम्म त सर्जिकल स्ट्राइक भन्ने यसो हामीले गर्यो भने देखाएको थियो, तर इन्डिया अहिले कहाँ फस्यो भन्छ भने विश्वको भूराजनीति एकदम उल्टिसकेको छ र इन्डियनहरू अब यसबाट पार लाग्दैनन्। मैले अन्त्यमा जोड्छु यो नेपालमा यो मिसन जो उनले चलाइरहेका छन्, जस्तो सार्क विघटन गर्ने कुरा आयो, यो धेरै गहिरो कुरा छ। किन भन्छ भने एउटा त यसभित्र क्षेत्रीय दृष्टिकोण, एउटा इन्डियन कोणबाट इन्डियाले बोलाउनु जो मान्छे लगाइरहेछ त्यसको कोणबाट के हुन्छ भने सार्क मुस्लिमै मुस्लिमहरूले घेरियो, उनले त्यो भनिरहेका छन्। मालदिप्स पनि मुस्लिम, बङ्गलादेश पनि मुस्लिम, पाकिस्तान पनि मुस्लिम। हुन त अन्त पनि त्यही होला, अब BBIN भने पनि त्यहाँ पनि बङ्गलादेश छ, त्यसलाई पनि उसले निस्किएर पार्ट्यो इन्डियाले। अब यो चाहिँ तपाईँको मुस्लिम भनेपछि नि किन बौराउँछन्, जस्तो RSS रका एजेन्टहरू र CIA पालेका मान्छेहरू मुस्लिम भनेपछि किन बौराउँछन् भन्छ भने अब यो जोडिएको एउटा घटनातिर म लाग्छु, एउटा विषयतिर। यो हो अमेरिकाले घोषणा गरेको सभ्यताको सङ्घर्ष, अबको युग सभ्यताको सङ्घर्ष। हामी यसमा ध्यान दिउँ। जस्तो अहिले मुस्लिम मुस्लिम जो कुरो आइरहेको छ नि, बोल्नेले नबुझेको होला, किन त्यो बुझ्ने मान्छेले त अर्काको टेक्स्ट पाठ गर्दैन नै, त्यो त खाएको हन्डी माराले गर्ने हो, उसलाई बुझ्न पनि पर्दैन। अर्काको कुरो वाचन गर्ने मान्छेलाई बुझ्न आवश्यक पनि हुँदैन। यो चाहिँ तपाईँको सोभियत सङ्घको विघटनपछि जो हन्टिङटनले क्ल्यास अफ सिभिलाइजेसन भन्ने एउटा पुस्तक बाहिर निकाले र उनले घोषणा के गरे भन्छ भने सोभियत सङ्घको विघटन भइसकेको थियो, अब वैचारिक लडाइँ समस्या थिएन, विश्वको समस्या थिएन, समाजवाद ढलिसकेको थियो उनको नजरमा, उनको व्याख्यामा। अमेरिकाको एक छत्र प्रभुत्व सुरु भयो। अब त्यही बेला हन्टिङटनले के लेखे अमेरिकन प्रोफेसरले भने अबको लडाइँ सभ्यताको लडाइँ हुन्छ संसारमा, त्यो पनि दुई सभ्यता, इसाई सभ्यता र इस्लाम सभ्यता। र इसाई सभ्यताको एउटा सभ्यताको पश्चिमी सभ्यताको नेतृत्व अमेरिकाले गर्छ र मुस्लिम दुनियाँसँग चाहिँ युद्ध चाहिँ अब चाहिँ विस्तार भएर जान्छ भनेर अनि त्यो लेखाएर त्यसलाई त्यही अनुसार हो परिस्थिति त्यता गयो भनी पार्नको निम्ति अमेरिकाले के गर्यो भन्छ भने ट्विन टावरमा आफै हमला गर्यो। अनि त्यसपछि उसले सुरु गर्यो, अब तालिबानबाट सुरु गर्यो। उसले त्योभन्दा अगाडि फाटफुट गरिसकेको थियो, जस्तो इराकमा 93मा हमला उसले गरिसकेको थियो, अनि तालिबानमाथि हमला गर्यो बिना कारण, जबकि चाहिँ तपाईँको ट्विन टावर उसको आरोपमा बिन लादेनले गरेको भन्ने थियो होइन, तर गरेको अमेरिकाले हो। अहिलेको पनि अमेरिकीले भन्छ गरेको अमेरिकाले हो। कैयौँ आफ्ना आपराधिक दस्तावेजहरू नष्ट गर्न र एउटा बहाना बनाएर इस्लाम जगतमाथि हमला गर्नको निम्ति अमेरिकाले गराएको घटना त्यो सबै छर्लङ्ग छ। अब अफगानिस्तानबाट सुरु भएको त्यो हमला इराक, लिबिया, सिरिया सबैतिर विस्तार भयो। यो ठ्याक्कै त्यो हन्टिङटनको रणनीति थियो। अबको युद्ध किन इस्लामलाई समाप्त पार्नु थियो, इस्लाम चुनौती थियो, उनको निम्ति चुनौती थियो। र अब यो अमेरिकन यो रणनीति र यो मोदी आरएसएसको रणनीति कहाँ मिलेको छ भन्छ भने कहाँ मिलेको छ, हामी यसलाई गम्भीरतापूर्वक ध्यान दिउँ। आज जो अहिले मुस्लिम मुस्लिम गरिरहेका छन् नि यहाँ मान्छेहरू, यिनी आरएसएसका र सिआइएका एजेन्टहरू, यिनको जस्तो मैले भने नि आरएसएसको जन्मकालको मूल सिद्धान्त, दुईटा मूल सिद्धान्त जसको आधारमा आरएसएस बन्यो, त्यसको एउटा मुद्दा एन्टी इस्लाम। यद्यपि ब्रिटिसहरूले आरएसएस गठन गराउँदा इन्डियामा उनीहरूका विरुद्ध जो मुस्लिम र हिन्दूलाई हुन् ठुलो जनसङ्ख्या, अब अहिले त पाकिस्तान बङ्गलादेश भए, त्यो बेला त झनै झनै आधा आधा जस्तो थिए सबैतिर मिलाउँदा। यिनी दुईटा शक्तिलाई एक ठाउँमा आउन नदिन, जस्तो महात्मा गान्धीहरूले भनेका थिए हिन्दू मुस्लिम भाइ भाइ, त्यसलाई तोड्नको निम्ति ब्रिटिसहरूले आरएसएस बनाए र उसको एउटा सिद्धान्त राखिदिए एन्टी मुस्लिम। र त्यो बेला आरएसएसले ब्रिटिसहरूको निम्ति लड्नको निम्ति सेनामा भर्ती हुन अपिल गरेको छ, सार्वजनिक अपिल गरेको छ इन्डियामा मुस्लिम एन्टी मुस्लिमको नाममा ब्रिटिसहरूलाई सहयोग गर्न सेनामा भर्ती हुन अपिल गरेको छ। त्यसले अमेरिकन साम्राज्यवादको भियतनाममाथिको अत्याचारलाई समर्थन गरेको छ, हिटलरको समर्थन गरेको छ, सबै काम गरेको छ। त्यसकारणले मूल सिद्धान्त एउटै हो। मैले भन्छु जस्तो हन्टिङटनको इस्लाम विरोधी जो चाहिँ एउटा थेसिस अमेरिकाले लेख्न लगायो इस्लाममाथि हमला गर्न, आरएसएसको त बनी बनाऊ सिद्धान्त नै थियो पहिलेदेखि, यो मिलेको छ अहिले यो मिलेको छ। जस्तो अहिले पनि तपाईँको ट्रम्पकै, बाइडेन होस् कि ट्रम्पकै हो, जस्तो अरूलाई कन्ट्रोल गरिसकेपछि उनका आँखामा सधैँभरि इरान इरान किन हुन्छ?
जस्तो इराक सिद्ध्याए, सिरिया सिद्ध्याए, लिबिया सिद्ध्याए, उनले सिद्ध्याउन नसकेको इरान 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 किन हुन्छ? इरान मुस्लिम सभ्यताको खम्बा हो, खम्बा हो, उनले छुन नसकेको खम्बा हो र त्यो सधैँभरि एउटा त्रासको विषय बनेको छ। त्यसलाई ढाल्न खोजियो भने इस्लाम जगत ढल्छ भन्ने छैन उसलाई। इरानलाई ढाल्न सकियो भने इस्लाम जगत ढल्छ भन्ने छ। त्यस कारणले इरान इरान इरानको हावा चलाउँथे यिनीहरू, इरान खतराको हावा चलाउँथे यिनीहरू। र अहिले भएको त्यही हो, इस्लाम खतरा, इस्लाम खतरा। नेपालमा जो सार्क विघटन गर्ने कुरा होस्, यो पनि इस्लामैसँग जोडिएको छ। त्यो आरएसएस र अमेरिकनहरूको हन्टिङटनवालाहरूको तपाईँको त्यो थेसिसै हो त्यो। र अर्को चाहिँ तपाईँको यिनको सैद्धान्तिक मान्यताका कोणबाट यिनी इस्लामका चाहिँ विरोधी शक्ति हुन्, सिद्धान्तमै यिनी इस्लाम विरोधी हुन्, त्यस कारणले इस्लाम विरोधी हवा यहाँ चलाउने हो। यो ढङ्गले ध्रुवीकरण गराउन खोजिरहेछन् नेपालीहरू। अब यसलाई अलिकति गम्भीर रूपमा बुझेर एउटा अलिकति गहिरो बहसमा जान एकदमै जरुरी भइसकेको छ। यहाँभित्र धेरै कुरा छन्। यो बाहिर जो अब युद्ध सुरु भयो पाकिस्तान र इन्डियाको, यो काश्मीरमा भएको घटनाको कारणले मात्रै भएको छैन, निमित्त कारण त त्यही नै भयो, त्यसलाई बनाइयो भन्छु मैले। इन्डो अमेरिकन ब्लकले त्यसलाई निमित्त कारण बनायो, तर त्यसका पछाडिका मूल कारण अर्कै छन्। उनीहरूले यो दक्षिण एसियालाई र समग्र एसियालाई कतातिर लान खोजिरहेका छन्, त्यो मिसनमा उनीहरूले त्यो घटना घटाएका छन्। र मैले यो चाहिँ कुनै पूर्वाग्रह बनी बनाऊ भनेको छैन। यहाँहरू पनि हेर्नुला, इन्डियाले पाकिस्तानको चाहिँ हात छ भने पुष्टि गर्न सक्यो भने मैले सधैँको निम्ति बोल्न बन्द गर्नेछु। पाकिस्तानको कुनै संलग्नता छैन, हातै छैन। र मैले अघि नै पनि भने, तपाईँको त्यसरी शानसँग आएर चाहिँ हत्या गरेको छ आतङ्कवादीले, पक्राउ गरेको छैन, सुरक्षाकर्मी छैन, पर्यटक जाँदाखेरि पुलिसहरू पठाइएको छैन, पक्राउ गरिएको छैन आजसम्म। मान्छे पनि इन्डियनै हुन्। अहिलेको काश्मीरलाई इन्डिया मान्ने हो भने तिनी मान्छे काश्मीरी हुन्, इन्डियन हुन् तिनी। यो नाटक धेरै दिन रहँदैन। त्यसकारणले यहाँ के गर्छन् भन्छ भने मान्छेलाई बराल्नको निम्ति सुरुमा यस्ता कुराहरू बहकाउने, सकेसम्म फसाइहाल्ने। किन मान्छे फस्यो भने फस्यो, जस्तो जेलेन्स्की फस्यो भने फस्यो, अमेरिकाले के गर्थ्यो, उगास्यो, फसाइदियो र अन्त्यमा के गर्न आइपुग्यो। त्यसमा खै बाइडेनको पनि समर्थन छ। उनले चाहिँ युक्रेनसँग भएको सम्झौताको बाइडेन डेमोक्रेटहरू साम्राज्यवादीले विरोध गरे त हामी कसैले सुनेनौँ, खुसी नै भए, उचालिदिए, रुससँग भिडाइदिए, ध्वस्त स्वाहा बनाइदिए। त्यसपछि थिलो थिलो भएको उठ्नै नसक्ने अवस्थामा पुगेको युक्रेनलाई सबै लुटे, अस्ति सम्झौता गराए, सबै खनिज तत्त्व लुटे, सबै गए। र अहिले ट्रम्प प्रशासनले के भन्दैछ, यो छिटोभन्दा छिटो यो युद्धको अन्त्य भएन भने हामी सधैँभरि यसमा रुमल्लिनौँ। ट्रम्पले त्यही भने, उपराष्ट्रपतिले त्यही भने, हामी यो हवाई उडान सधैँभरि चाहिँ लगाउँदैनौँ, हामी निस्किन्छौँ, छोडिदिन्छौँ। यो रुस र युक्रेनको मामिला हो, यो रुस र युरोपको मामिला हो, हो त्यो हो साम्राज्यवाद। त्यसकारणले हामीले त्यहाँ जाग्दियो भने हामी फसेको फसे हुन्छ। किन मान्छे फस्यो भने उम्कन सक्दैन, फस्यो भने उम्कन सम्भव हुँदैन। किन मान्छे त्यो ध्रुवीकरण बुझ्दा बुझ्दै पनि गलत ढङ्गले जान्छ, पछि बुझिन्छ होला, गलत ढङ्गले गयो भने चाहिँ बुझिन्छ होला, तर मान्छे त्यहाँबाट निस्कन सक्दैन, फसिसकेको हुन्छ। त कसरी फसाउने भनेर अहिले उन्मादी कुरा गरेर, सेन्टिमेन्टल कुरा गरेर, नक्कली कथा बनाएर यिनले प्रचार गरेका छन्। हामी यहाँका यिनी हन्डीमारा, सिआइए र आरएसएसका हन्डीमारालाई बुझ्न हामीले यति बेला इन्डियन मिडिया हेर्नुहोस्, इन्डियन मिडियामा टिकटक तपाईँहरूले सबैले हेर्नुहुन्छ, यिनले गरेका प्रचार 100% झुट, कत्रो खण्डन भइरहेछ इन्डियामा, कत्रो निन्दा भइरहेछ। केही मिडिया, केही पत्रकार यति सक्रिय भइरहेछन् कि यिनले गरेका प्रचार पाकिस्तान सिद्धियो, स्वाहा, कराची खरानीमा उडिसक्यो, होइन, 7वटा चाहिँ सहर इन्डियन सेना पसिसक्यो, यस्तो उछालिरहेको छ यिनीहरू। हो त्यही प्रोपोगन्डा हो, नेपालमा त्यही प्रोपोगन्डा गर्न खोजिँदैछ अहिले र उनीहरू सकिँदैछन् इन्डियामा। आज जो गोदी मिडियाले जे गरिरहेछ त्यसले आफै सकिँदैछ। किन यो जमानामा यस्ता कुराहरू झुटमुटका कुरा गरेर धेरै दिन चल्न सकिँदैन, चलाउन सकिँदैन। त्यसकारणले हामी होसियार हौँ। किन नेपाल एउटा बिन्दु हो, मैले बारम्बार भनेको छु। हेर्नुहोस्, यो देखिन्न, एकाएक झ्याट्ट चाहिँ तपाईँको दुर्घटना हुन्छ, किन परिस्थिति सबै बनिसकेको हुन्छ, हामी थाम्न सक्दैनौँ भोलि।
यस्ता अपराधीको पछि लाग्दा मुस्लिम देशभक्त शक्ति हो, मुस्लिम नेपाल निर्माणमा अहम भूमिका खेलेको शक्ति हो। मुस्लिमले कहिले पनि नेपाल विरुद्ध काम गरेको छैन। मुस्लिमको मलाई त विश्वास के हो, मुस्लिमको नाममा भोलि कुनै अपराध भयो भने त्यो इन्डियनले गराउने अपराध हो, त्यो अमेरिकनले गराउने अपराध हो, मुस्लिमले गराउँदैन। कुन देशले गराउँछ मुस्लिम? तपाईँ अनुमान गर्नुहोस्, एउटा दिमाग राम्रो भएको मान्छेले सामान्य के बुझ्छ भन्छ भने पाकिस्तानले नेपाल विरुद्ध किन चाहिँ मुस्लिम के अरे आतङ्कवादी प्रयोग गर्छ? के छ पाकिस्तानको के गरेको छ नेपालले पाकिस्तानले गर्छ? बङ्गलादेशले किन गर्छ? वरिपरि भएका मुस्लिम यिनै मुस्लिम देश हुन्। बङ्गलादेश र पाकिस्तानले गर्दैन भने गर्छ कसले त? अब त्यसको नाममा गर्छ कसले? त्यो इन्डियनले गर्छ, त्यो अमेरिकनले गर्छ, यसमा कुनै शङ्का छैन। त्यो नेपालभित्र कुनै मुस्लिम देशले कुनै आतङ्कवादी प्रयोग गर्नुको निम्ति त नेपालसँग त्यो दुश्मनी त हुनु पर्यो, नेपालले केही बिगारेको हुनु पर्यो अथवा उनीहरूले नेपालको केही बिगारेको हुनु पर्यो। जब कसैको केही छैन अनि उनले नेपाल विरुद्ध आतङ्कवादी प्रयोग गर्छ, कस्तो बेकुफ बनाइरहेको छ नेपालीहरूलाई, बेकुफ बनाउनु खोजिरहेको छ। त्यसकारणले हाम्रो लडाइँ नेपालको के हुन्छ भने मेरो भाषामा यो पुनर्जागरणको लडाइँ हो, यो राजनीतिक मात्रै होइन। मैले बारम्बार भनेको छु, यी सबै चिज लपेट्दै गयो। अब हामी देख्दैछौँ, अब सभ्यतातिर प्रवेश गर्दैछन् यिनीहरू। हामी जमेर लड्नुपर्ने हुन्छ। हामी अब शब्द शब्दमा बहस, नेपालीहरू धेरै रुमलिएका छन्। हाम्रा सभ्यता के हुन्, हाम्रा संस्कृति के हुन्, हाम्रा संस्कार के हुन्, धेरै बिग्रिएका छन्, भत्केका छन्, भ्रममा छन् मान्छेहरू। हामी यहाँबाट पनि सुरु गर्नुपर्ने स्थिति आउँदैछ, उनले त्यो स्थिति ल्याउँदैछन्। जस्तो अस्ति रञ्जित रे बोलीको कुरो मैले 3-4 पटक उठाइसकेँ। उसले के भन्यो, त्यो नेपाल खाने मिसनमा बोलिरहेको छौ, नेपालको आफ्नो पहिचानै छैन भन्यो। यहाँ राजदूत भएर गएको मान्छेले धर्म पनि भारतको हो भन्यो। अब हामी यस्ता मुद्दामा गम्भीर बन्नुपर्ने बेला आयो। जस्तो हिन्दू शब्दको कारणले धर्म पनि भारतीय धर्म हो, नेपालको त केही पनि छैन भन्यो उसले। लडाइँ यति गहिरो छ, त्यसकारणले शब्दमा नबहक्यौँ हामी। शब्दमा हाम्रा शब्द होइन हामी फ्याँक्नै पर्छ भोलि। हाम्रा सभ्यता जे हुन् हामीले त्यही बोकेर जाने हो। कसैको प्रभावमा दबावमा कुनै शब्द प्रयोग गरेका छौँ भने निर्ममतापूर्वक कठोरतापूर्वक तिनलाई मिल्काइदिनुपर्छ, हुत्याइदिनुपर्छ। यही हो पुनर्जागरणको लडाइँ। हामी आफ्नो जगमा त जानु पर्यो नि, जहाँ हामी जन्मेका हौँ, जहाँ हाम्रो उत्पत्ति भएको हामी त त्यहाँ त जानु पर्यो नि। मैले बारम्बार भन्छु, हाम्रो देशको सभ्यता र संस्कृति वैदिक सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता र बोन सभ्यतासँग सम्बन्धित छन्। बाँकी सभ्यता हाम्रा सभ्यता होइन। अब लडाइँ त्यहाँ जाँदैछ, जानेवाला छ, एक दिन गइछाड्छ। किन उनले लग्छन् त्यहाँ? उनले के भनिरहेछन्? हिन्दू भारतीय धर्म हो, नेपालको होइन। नेपाल त भारतको अङ्ग हो, उसको त आफ्नो सभ्यतै छैन। उनी त्यो भनिरहेछन्। तपाईँ कसरी सामना गर्नुहुन्छ अब? आफ्नो मौलिकतामा नगएर, आफ्नो जरोमा नगएर तपाईँ कसरी सामना गर्नुहुन्छ अब यसको? अनि के नेपालको सभ्यता इन्डियन सभ्यता हो भने हामी बुझाइदिने टुङ्गोतिर हामी लाग्ने? अब नेपाल बुझाइदिने निष्कर्षमा हामी जाने? लडाइँ पेचिलो छ। अब उनले बिस्तारै बिस्तारै त्यो उठाउने सार्कको विघटन, सुन्नुहोस्, मैले दुईवटा कुरा मात्रै हेर्नु। सार्कको विघटनको जो कुरा उठ्या छ हन्डीमाराहरूको, सार्कको विघटन र नेपालको आफ्नो कुनै आइडेन्टिटी छैन, पहिचान छैन भन्ने रञ्जित रेको भनाइको कुरोको चुरो एउटै छ, सार त्यसको एउटै हो। यति खतरनाक ढङ्गले उनीहरू आइरहेछन्, ध्रुवीकरण यसरी गराउन खोजिरहेछन्। त्यसकारणले हामी नभक्यौँ। जसले जे गरेको छ त्यो गरेको भनौँ, मुस्लिमको नाममा कुनै मुस्लिम देशले गरेको छ गरेको छ भनौँ, नेपाल विरुद्ध कुनै मुस्लिम देशले त्यो मुस्लिमै प्रयोग गरेको छ गरेको छ भनौँ। होइन भने यिनी आतताई, यिनी आतङ्कवादी, आतङ्कवादी भन्छु मैले, अब यिनलाई आतङ्कवादी भन्नुपर्छ। यिनी इन्डियन अमेरिकन एजेन्टहरूलाई नेपाली मार्ने यिनी गोर्खा भर्तीको नाममा चाहिँ गैरकानुनी रूपमा लगेर के अरे चाहिँ बलिका बोकाउने यिनी, अनि पनि कहिले नेपालमा कहिले केही नगरेको, नेपालको विरुद्धमा कहिले नबोलेको मुस्लिम चाहिँ तपाईँको आतङ्कवादी हाम्रो निम्ति, त्यो चाहिँ खतरा हाम्रो निम्ति। यस्ता चिजहरूको विरुद्धमा निर्ममतापूर्वक लड्नुपर्ने समय आयो, आयो भन्छु मैले। हामी यसबाट छुट्टी पाउँदैनौँ। अब यसलाई मजाकको विषय ठान्नु पनि हुँदैन, यसबाट पन्छने कोसिस पनि गर्न हुँदैन। उनले तानिरहेका छन्, हामी भिड्नुपर्छ, आफ्नो बचाउको निम्ति हामी भिड्नुपर्छ। त्यसकारणले मैले त भन्छु, नेपालको रक्षाको निम्ति र नेपालीहरूको बचाउको निम्ति म त सामान्यतः नेपालीको नाताले भन्छु, अरू चिजलाई मैले त्यति प्राथमिकता दिँदैन। तर यिनले जो बहस ल्याउन खोजिरहेछन् त्यो कोणबाट मैले भन्छु, नेपालका वैदिक संस्कृति मान्नेहरू, मुस्लिमहरू, बौद्धहरू अथवा चाहिँ तपाईँको बोनहरू जति छौ एकजुट हौ। शत्रुहरूको सामना गर्न अब एकजुट हुनुपर्छ। उनले त्यो दिशातिर धकेल्दैछन्, हामी त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। त्यसकारणले यो पाकिस्तान र इन्डियाको जो चाहिँ अहिले लडाइँ सुरु भयो, त्योसँग जो बहस ध्रुवीकरण सुरु हुन खोजिरहेको छ, यो सामान्य खालको नेपालको हुने छैन। यसले नेपालको अहिलेको जो राजनीतिक तस्बिर हामी देख्छौँ नि, यसले निकै ठुलो उथलपुथल ल्याउने सम्भावना छ। र राज्य संरचना जो छ, अरू त यिन त भाडाका सारा अपराधी, उनको भात खाएर नेपाली मार्ने अपराधीलाई तपाईँ कसरी नेपाली भन्न सक्नुहुन्छ? उनको तालिम लिएर नेपालीको छाती फोड्ने, नेपालीका घाँटी सेर्ने अपराधीहरूलाई तपाईँ कसरी नेपाली भन्नुहुन्छ? उनको पुलिस बोलाएर यहाँ भीमदत्त काट्ने अपराधीलाई तपाईँ कसरी नेपाली भन्नुहुन्छ? गोविन्द गौतम चाहिँ नेपालभित्र बसेर गोली उडाउँदा त्यो इन्डियासँग प्रतिवाद नगर्ने अपराधीलाई कसरी चाहिँ नेपाली भन्नुहुन्छ? तर यस्तो सङ्गीन बेलामा सेनासँग मात्रै मेरो अनुरोध छ, यिनी भाडाका आततायीहरूले जुन दिशातिर लग्न खोजिरहेछन् यसलाई रोक्ने पहल सेनाले गरेन भने देश मात्र होइन, ऊ आफै पनि दुर्घटनामा अब पर्छ। किन अब सजिलो छैन, अब सजिलो छैन। र यसमा फस्यो भने त्यसलाई धान्ने र क्षमता गर्ने शक्ति नेपालको छैन, न यहाँको सेना न कुनै अर्को शक्ति। समाप्त हुनुको विकल्प हुँदैन। उनले त्यो दिशामा लग्न खोजिरहेका छन्, मैले बुझेको थियो, त्यो दिशामा नेपाललाई फसाउन खोजिरहेका छन्। हामी जोरदार रूपमा चाहिँ यस्ता कुराहरूको निन्दा गरौँ, व्यापक रूपमा नहिचकिचाउँ र यिनले जे गर्न खोजिरहेका छन् त्यसको सामना गर्ने मानसिकतातिर पनि हामी अगाडि बढौँ भन्ने चाहिँ मेरो अनुरोध छ।